हेलो नमस्ते सेवारो सम्पूर्ण मेरो युट्युब फ्यामिली, अनि स्वागत छ मेरो युट्युब च्यानल सुकमा भ्लगमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आज फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि आज म चाहिँ कहाँ छु भने देख्न सक्नुहुनेछ, धरानको नयाँ बस पार्क बनिँदैछ। अनि अहिले चाहिँ हामी खासमा चाहिँ इटहरीदेखि आएको, इटहरी हामी चाहिँ अनि अहिले इटहरी गएर आएको। अनि यहाँ यसो निस्केको अनि एकदमै राम्रो बनिँदैछ फाइनली। अब यो चाहिँ कहिलेदेखि सञ्चालनमा आउँछ अब त्यो चाहिँ थाहा छैन। एकदमै राम्रो बनेको रहेछ यहाँनिर चाहिँ, एकदमै शान्त सुन्दर। यहाँदेखि उता तल गयो भने जङ्गल, अनि यता भवनहरू चाहिँ यस्तो मजाले बनिँदै रहेछ। धरानमा चाहिँ विकास हुँदैछ है, विकास एकदमै यसरी नै विकास हुँदै गयो भने त धरान त त्यसै सुन्दर नगरी धरान त्यसै सुन्दर, सुन्दरमाथि सुन्दर कस्तो होला भन्दै। अनि यहाँनिर चाहिँ मैले बुवाहरूलाई पनि बोलाएको छु नि त। बुवाहरू पनि अब घरमा धेरै बसेको बसेकै, त्यही भएर एकछिन हावा खानु मैले अटोलाई फोन गरेर यहाँसम्म ल्याइदिनु है भनेको छु। अनि घुमेर जानुहुन्छ बुवाहरू। अनि हामी दुईजना छौँ यहाँनिर यस्तो रे। अनि यो लट्ठी चाहिँ हामीले 160मा किनेको इटहरीदेखि। के छ, सुकमा भ्लगमा स्वागत छ।
सेवा साथीहरू।
अनि ल अब एकछिनमा बुवाहरू आएपछि भेट हुन्छ। अनि अहिले एकछिनमा फेरि भिडियो कन्टिन्यू हेर्नु होला, तर थोरै हुन्छ ल भिडियो। गाला त छ्या ल। यस्तो देखिरहेछ क्या। यहाँ ऊ चाहिँ फोटो खिच्दैछिन्। राति कस्तो आएको क्या, उसको फोनमा मात्र राम्रो आउँछ कि खै। ल ल जानु, म यतिकै समय राख्छु। ठाडो, अति नै ठाडो। ए यहाँ त यस्तो घुम्ने पो रहेछ नि। हामी चाहिँ अहिले यहाँ बुवा र भान्जी आइसक्नु भएको छ।
गाडी त यता तल भित्रबाट चाहिँ हुन्छ हौ, भित्रबाट चाहिँ
हाँ यहाँदेखि यतादेखि कहाँदेखि
यो घरभित्र चाहिँ हुनुपर्ने पार्क त
मान्छे हिँड्छ होला नि। यता यस्तो घुमाउरो यतादेखि नै बाटो निकालेको रहेछ।
निकालेको होइन। यहाँबाट उता गएपछि अनि पूर्व जाने, पश्चिम जाने, यता यस्तो गएपछि अरू पर तिनकुनेबाट उता छिर्छ नि, उता जान्छ। गाडी त यहाँबाट पो हालेर निकाल्नु पर्ने।
कहाँ?
त्यो विदेशकोले त हिसाबले त यहाँबाट चाहिँ हो गाडी। त्यो स्ट्यान्डमा त हुनुपर्ने विदेशको हिसाबले।
यहाँ तल, अनि यो पनि होला नि।
त्यही छ, तर ऊ त्यहाँनिर त्यति छ, यो सानोको लागि मात्रै हो कि भन्छु खै के।
खै म त आएकै थिएन, आज पो देखेको। अब फोटो त के अघि छिटो आउनुभएको भए अघि राम्रो आउँथ्यो।
अनि यतिखेर आउँछ नि मान्छे नि,
यहाँ
होइन नि अटो
लिनु अनि अर्को उता गएको रहेछ त।
को अङ्कल?
हामी अघि यहाँ आधी घन्टा एक घन्टै भइसक्यो, ढिलो भइसक्यो दोकान जानु। त्यो भात पकाउनु होइन, दाल पकाउनु, अनि त्यो मासु छ नि बटुकोमा हो त्यो र फर्सी कि इस्कुस जे भए पनि मिसाएर दुईजना पकाइ खानु ल। त्यो दाल पाक्ने गरी पकाउनु है। यो त एयरपोर्ट जस्तै छ हौ,
निस्केर जाने ठाउँ छैन, खालि एक ठाउँबाट मात्रै छ, एक ठाउँबाट मात्रै छ। विदेशको त यस्तो हुन्छ हौ, सबै यो भित्रभित्र हुन्छ गाडी, यो माथि त गाडी हुँदैन त, मुनि चाहिँ हो,
मुनि होला नि त नि,
अन्त मुनि चाहिँ हो बस पार्क, माथि त बजार हो।
राति राख्छ होला नि।
राति दिउँसो जहिले हुन्छ नि।
यत्रो आम्मामा बजेट त आएको होइन होला त।
बजेट नआए कहाँ गर्छ, बजेट नआए कहाँ गर्छ।
लु रात पर अब भोलि पर्सि आउँला फोटो खिच्नु।
म यता भन्छु नि अनि के।
म त बोलेकै छैन।
हामी चाहिँ मेरो भिडियो देखिरहेको छ। हामी चाहिँ नयाँ बस पार्क घुमिवरी खाजा खान आएको छौँ। अहिले चाहिँ सेजमा, सेज कि सेज?
सेज।
सेजमा हामी चाहिँ जहिले आउने यहीँ है। अहिले त अड्डै भएको छ। उनी चाहिँ अर्डर गर्दैछिन्।
हट स्पाइसी विङ्स अरे खाने? हट स्पाइसी है, हट स्पाइसी विङ्स।
कुन? कुन? त्यही त खाएको त अस्ति उरुङ्गाले।
चिकन मेरो थियो।
ठिकै।
यो भनेको विङ्स भनेको हो मैले।
ए अँ।
पखेटा।
हुन्छ, गर्नु।
6 पिस पो हुन्छ र, धेरै पो हुन्छ होला नि।
लग्नु।
त्यो अर्को रोल बुझ्नु, हाम्रो झोल मोमो एउटा गरिदिनु होइन। केमा गर्नु? चिकनमा खान्छ है।
चिकनमा।
चिकन एउटा गरिदिनु झोल मोमो।
अनि
अनि त्यो रोल पनि खाने हो, अस्ति खाएको रोल।
रोल भनेको त्यो?
चिकन अँ खाने त्यो।
अँ।
त्यो खाने कि यो खाने?
यही गर्नु न त।
चिकन विङ्स के अरे उयो?
Chilli?
Hot spicy.
Hot and spicy. Time
Time लाग्छ यो?
है, यस्तो 15-20 मिनट सबै अर्डर 15 मिनट लाग्छ।
के गर्नु?
त्यो अर्को उयो रोलवाला चिकन।
चिकन 16।
अँ।
Hot and spicy पनि अरू ड्रिङ्क्समा के गर्नुहुन्छ?
के खाने हो?
नखानु, पानी नै खाउँला। के खाने?
म त कोक खाएर आइरहेको।
यति हो।
उता ऊ भएको छैन, ब्याट्री लो।
भेज नुडल्स, भेज चाउमिन होइन? भेज चाउमिन एक ठाउँमा प्याकिङ गरिदिन्छ।
अनि बुवाहरू चाहिँ अघि खाजा खानुभयो अरे, अनि बुवाहरू चाहिँ अटोमै उता उतै घर जानुभयो। अनि अब हामी चाहिँ खाएर जाने, ढिलो भइसक्यो। यस्तै छ। म चाहिँ काममा आइसकेँ, खाजा खाइवरी। अघि चाहिँ फोनै अफ भयो क्या, अनि धेरै भिडियो गर्न नि पाइएन, राति नै भयो। अनि मैले एकैछिन भिडियो गरेको थिएँ। अनि म चाहिँ काममा आइसकेँ र अब यस्तै छ। अघि नै आएको कि, तर मैले एकछिन फोन चार्ज गरेँ, अनि अलिकति अब भिडियो इन्ड गर्नु पर्ला जस्तो लागिरहेछ मलाई। के गर्नु अब, यस्तै छ। आज चाहिँ मेरो थोरै भिडियो भयो। के भएको हौ, मेरो त फोनको पनि स्टोरेज फुल भन्न थाल्यो त हौ गाइज। अब भिडियो चाहिँ म यहीँ इन्ड गर्छु र सुकमा भ्लग के कस्तो लाग्छ, प्रतिक्रिया दिँदै गर्नुहोला र अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। बाई।